होइन, बिथोलेको होइन, त्यो मानिसहरूले गरेको बाहिर प्रचार मात्रै हो। नेकपा एमालेमा सर्वसम्मत, निर्विरोध, निर्विकल्प भन्ने कुनै पनि संस्थागत छलफल र निर्णय भएको थिएन। त्यो कतिपय मान्छेहरूले आफूले गरेको भनेको कुरा हो। दोस्रो कुरा, नेकपा एमालेको सिद्धान्त जुन जनताको बहुदलीय जनवादको मान्यतामा पनि आधारित छ, मार्क्सवाद, त्यो अन्तर्गत प्रतिस्पर्धाको राजनीतिलाई अगाडि बढाउने र प्रतिस्पर्धाबाट पार्टीलाई अगाडि बढाउने भन्ने कुरा सबैले मानेको कुरा हो। त्यसकारण प्रतिस्पर्धाको कुरा गर्दा त्यहाँ कुनै विषय बिथोलिने भन्ने कुरै आउँदैन। यदि तपाईँले जुन अहिले प्रश्न कोट्याउनु भयो, पार्टीमा संस्थागत रूपमा त्यस्तो निर्णय भएको भएदेखि त्यस्तो भन्न मिल्थ्यो, तर त्यो त मानिसहरूले बाहिर गरेको गफ नै थियो। त्यसैले मैले बिथोलेको होइन कि जनताको बहुदलीय जनवादको झन्डालाई दह्रो गरी उठाएको छु। सहमतिबाट नेतृत्व चयन गर्न पाए हुन्थ्यो भन्ने कार्यकर्ताहरूको भावना, सदस्यहरूको भावनाको म कदर गर्छु, तर सहमति कसरी गर्ने, कुन प्रणालीबाट गर्ने, कुन किसिमले गर्ने भन्ने कुरा त पार्टीमा संस्थागत छलफल हुनु पर्यो नि। त्यसको सबैभन्दा महत्त्वपूर्ण नीति निर्देशन गर्ने व्यक्ति भनेको त पार्टी अध्यक्ष हुनुहुन्छ नि। कि पार्टी अध्यक्षले यसो गरौँ भनेर सल्लाह गर्नु पर्यो, कि थायी कमिटीमा छलफल हुनु पर्यो, कि केन्द्रीय कमिटीमा छलफल हुनु पर्यो। अब कहीँ पनि त्यो छलफल नभएपछि त पार्टीको दशौं राष्ट्रिय महाधिवेशन त नेतृत्व चयनको लागि जाने हो। अब त्यहाँ त स्वाभाविक रूपमा भोलि खुरुखुरु उम्मेदवारी दिँदाखेरि त मान्छेहरूले खुरुखुरु उम्मेदवारी दिन्छन्, अनि त्यो एउटा पवित्र आकाङ्क्षा राखेर यो सर्वसम्मत भयो हुन्थ्यो भनेर अरूले भनेर त त्यसबाट कुनै परिणाम निस्किँदैन। त्यसैले मैले यो संस्थागत रूपमा यसमा कुनै छलफल नभएको र हाम्रो दशौं राष्ट्रिय महाधिवेशन नेतृत्व चयनको लागि हुने भएको हुनाले स्वाभाविक रूपमा उम्मेदवारी दिएको छु। तपाईँलाई ठिक कुरा गर्नुभयो, मैले भेट्नु पर्थ्यो भनेर मैले भेटिसकेँ नि उहाँलाई। मेरो उहाँसँग लामो कुराकानी भयो र मैले के भने दशौं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा अब नेतृत्व चयन कसरी हुन्छ, हामी कसरी जाने भन्ने कुरा मैले उहाँलाई राखेँ। त्यस सम्बन्धमा उहाँको कुनै ठोस कुनै कुरा आएन। मैले थायी कमिटीमा पनि राखेँ योभन्दा अगाडि, यो नेतृत्वको चयन कसरी हुन्छ, के हुन्छ, हामी एउटा धारणा बनाउँ, किनभने कार्यकर्ताहरूको सबै एक भएर जाउँ भन्ने मनसाय छ, त्यो हो भने कसरी हो, त्यहाँ पनि केही पनि भएन। यसको अर्थ के हो त राजनीतिक रूपमा भने, यो जुन तपाईँले कार्यकर्ताको जुन धारणा छ मैले पनि सम्मान गर्छु भनिहालेँ, तदनुकूल छलफल गर्ने कसैमा रुचि नै छैन। अब रुचि नभएर अब सरासर गएर महाधिवेशनमा सबैले उम्मेदवारी दिने हो भने अब मैले किन नदिने, त्यो त स्वाभाविकै भयो। त्यो आरोप लगायो भने पनि के आरोप भयो होइन, कुनै व्यक्तिले कुनै उम्मेदवारी दिन्छु भन्दा त्यो या कुनै उम्मेदवार भयो भने त्यो कुनै नराम्रो कुरा भएर कसैले आरोप लगाएर मैले त्यसलाई कुनै नराम्रो ठान्ने कुरा होइन, भएन। तर त्यो एउटा कुनै उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष या नदिएर के नगरेर अध्यक्ष लडेको भन्ने कुरा होइन। हाम्रो महाधिवेशनले नेतृत्वको चयनको कुरालाई नै महत्त्व दिएर अगाडि बढाएको छ, बढाउने भनेको छ। जनताको बदले जनवादले प्रतिस्पर्धाको राजनीतिलाई अङ्गीकार गर्दै आएको छ। मार्क्सवादले द्वन्द्वात्मक भौतिकवादलाई अङ्गीकार गरेको छ। हामी त्यही विचारलाई मान्ने पार्टीका नेता र कार्यकर्ता हौँ र मैले पार्टी अध्यक्षदेखि लिएर संस्थागत रूपमा यो विषयमा हाम्रो केही छ कि छलफल भनेर पटक पटक मैले त्यो कुरा गर्दा त्यसको कुनै पनि कुरा नआएपछि त मैले आफूले चाहेको पदमा उम्मेदवारी दिनु एकदमै स्वाभाविक कुरा हो। र पार्टीमा फुट भइरहेको बेलामा, केही साथीहरूले पार्टी छोडिरहेको बेलामा होइन सहमति गरौँ, यो पदमा यसरी जाउँ भन्ने कुरा त त्यो त पार्टी अध्यक्षले भन्नु पर्यो कि पार्टीको कमिटीले भन्नु पर्यो। अब कसैले नभनेर कार्यकर्ताको इच्छाले मात्रै भइदिने भए त पार्टी फुट्ने पनि थिएन नि। किनभने हामीले 2077 सालमा भदौ 26 गते सहमतिको लागि निर्णय गरेका थियौँ, कार्यदल बनाएर म त्यो कार्यदलमा पनि थिएँ, 10 बुँदे सहमति गरेका थियौँ, त्यो कार्यदलमा पनि म थिएँ। दुईटै कार्यदलमा मैले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको थिएँ। तर हामीले सोचे जस्तो भएन, कार्यकर्ताले सोचे जस्तो भएन। किनभने निर्णय गर्ने अधिकारी, निर्णय प्राप्त, अख्तियार प्राप्त व्यक्ति अरू नै हुनुहुन्थ्यो। त्यो मान्छेहरूले कसैले त्यस्तो विश्लेषण गर्यो भने यो बहुदलीय व्यवस्थामा त्यो विश्लेषण गर्ने साथीहरूलाई म सम्मान गर्छु, तर त्यस मेरो हकमा त्यस्तो होइन। किनभने पार्टीमा हामीले जति बेला विधान महाधिवेशन गऱ्यौँ त्यो महाधिवेशनमा नेतृत्वको कुरा थिएन, त्यहाँ विचार र मान्यताका कुरा थिए। ती विचार र मान्यताका कुरा मैले दृढतापूर्वक अगाडि सारेको थिएँ। मैले त्यहाँ कुनै आफ्ना मान्यताहरूलाई कतै समर्पण गरेको छैन। एक। दोस्रो कुरा, पार्टीका थायी कमिटी र केन्द्रीय कमिटीका बैठकमा सदस्यता वितरण, सदस्यता नवीकरण, प्रतिनिधि चयनका सम्बन्धमा पनि मैले स्पष्ट धारणा राखेको थिएँ। प्रतिनिधिहरूको सङ्ख्या एकदमै घटाउने, 1500मा पुर्याउने कुराको मैले जोरदार रूपमा विरोध गरेको थिएँ। पछि केन्द्रीय कमिटीमा त्यो बढाइयो पनि। त्यसकारण मेरा भनाइ मान्यताहरू राष्ट्र, स्वाधीनता, जनता पार्टीका विधि र पद्धतिसँग सम्बन्धित कुरामा म यथावत छु। अहिले निर्णय उम्मेदवारको बारेमा अहिले किन निर्णय गरिनुभयो भन्ने जुन प्रसङ्ग छ, पार्टीमा अब प्यानल बनाएर नजाने, समूह बनाएर नजाने, यस सम्बन्धमा छलफल गरेर प्रक्रियागत कुरा आएपछि हामी गरौँला भनेर त्यति बेला सामान्य कुरा भयो, निर्णय त भएको थिएन। तर त्यो सामान्य कुरा अनुसार के भयो, कुनै कुरा पनि अगाडि बढेन। महाधिवेशन त आइ नै सक्यो। अनि कतिपय नेताहरू भेला गर्ने, त्यो बेलामा आफ्नो कुरा राख्ने, एक प्रकारले त्यो चुनावी प्रचार। आज पनि काठमाडौँमा भेला छ भन्ने सुनेको छु, दिनदिनै जस्तो हुने। अनि हामीले आफ्नो कुरा कहीँ राख्न नपाउने अनि उम्मेदवारी पनि दिनु नपाउने भएपछि त त्यो त जनताको बौद्धले जनवादबाट विचलित भएको हुने हुनाले मैले अहिले अब त्यो ढिलो भइसक्यो, त्यसैले उम्मेदवारी दिनुपर्छ भन्ने निष्कर्ष निकालेको हो। यो एक्कासी गरेको वा यत्तिकै हतारमा या कुनै आवेशमा गरेको भन्ने यदि कसैले ठान्छ भने म त्यस्तो नठानिदिनुको लागि सम्बन्धित सबैसँग आग्रह गर्न चाहन्छु। होइन, त्यति बेला के कुरा भएको थियो भने हाम्रो 10 बुँदे सहमतिमा जुन मतभेदका विषयहरू छन् त्यसलाई थाती राख्ने कुरा गरिएको थियो। थाती राख्ने प्रसङ्गमा त्यो बहस नआएको हो। त्यो प्रतिनिधि सभा विघटन गलतै थियो र त्यसले समस्या उत्पन्न गर्यो भन्ने कुरा त म जहिले पनि भनिरहेको छु। मेरो हिजोको घोषणामा पनि त्यो छ, हेर्नुभयो भने प्रश्न देख्नुहुन्छ।
त्यो त अध्यक्षले थाँती राख्नु भएन, तपाईँहरूले थाँती नराख्नु
अब थाती राख्ने सहमति भएको थियो, अब कुनै व्यक्तिले उल्लङ्घन गर्यो भने हामी पनि बोल्यौँ। त्यो त के हुन्छ भने कुनै पनि सहमति भयो भने, कुनै कुराको निर्णय भयो भने त्यो त सबैले कार्यान्वयन गर्नुपर्छ नि। जस्तै 10 बुँदे सहमति भयो, 10 बुँदे सहमतिमा हाम्रो पार्टीका सम्पूर्ण कमिटीहरू, जनसङ्गठनहरू 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किने र प्रदेश समन्वय कमिटी पनि तदनुकूल फर्किने निर्णय भयो। तर के भयो त, पार्टीको नेतृत्व र केही साथीहरूले त्यो कुरा मान्नु भएन। त्यो नमान्नुको अर्थ केन्द्रीय कमिटीबाट भएको निर्णय बमोजिम पार्टीव्यापी रूपमा जारी गरिएको अपानी 12 को उल्लङ्घन भयो। अब अरूले उल्लङ्घन गरेपछि अनि हामीले त उल्लङ्घन किन गर्नुभयो त, यो गलत हो भन्यौँ हामीले। कुरा यसरी अगाडि जान्छ। त्यस कारणले गर्दा यो आफ्ना कुराहरू भन्नुभएको थिएन, अहिले मात्रै भनेको थियो भनेर मान्छेले कसैले भन्यो भने त्यो घटनाक्रमलाई अलि सूक्ष्म रूपमा हेर्न नभ्याएको भन्ने बुझ्छु म। हाम्रो 10 बुँदे सहमति कुनै एक दुईजनाले गरेको होइन, 11-11 जना थायी कमिटीका नेताहरूको बिचमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी, वरिष्ठ नेता माधव कुमार नेपालजीको सहमतिमा गरेको। कार्यदल हामीले गठन गरे होइन, उहाँहरूले नै गठन गर्नुभयो। पार्टीमा उत्पन्न अन्तर्विरोध समस्यालाई हामी समाधान गरेर जाउँ, पार्टीलाई एकताबद्ध गरौँ भन्ने कुरा उहाँहरूले गर्नुभएपछि हामी त्यो पार्टीलाई एकताबद्ध बेला बेलामा अनेकौँ घडीमा गरिँदै आएका मानिसहरू हौँ नि, हामीले त्यसलाई मान्नु स्वाभाविक थियो। तर यसलाई कार्यान्वयन गर्ने कुरामा 10 बुँदेलाई अगाडि बढाउने र पार्टीको केन्द्रीय कमिटीको निर्णयलाई कार्यान्वयन गर्ने कुरामा समस्या उत्पन्न भए। पार्टी नेतृत्वले नै त्यसमा गम्भीरता देखाएन, उल्टै पार्टी अध्यक्षका धारणाहरू बाहिर त्यो केही पनि होइन भन्ने गरेर आउन थाले। आउन थालेपछि त हामीले त्यो तपाईँको कुरा त्यो गलत हुन् भन्नु त एकदमै स्वाभाविक थियो, किनभने पार्टी निर्णयलाई जसरी मैले मान्नुपर्छ पार्टी अध्यक्षले पनि त्यसै गरी मान्नुपर्छ। पार्टीको विधान निर्णयभन्दा माथि कोही पनि हुँदैन। हामी विधिको शासन मान्छौँ। राज्यले संविधान र कानुन मान्नुपर्छ, राज्यका अन्तर्गतका सबै अवयवले, पार्टीभित्रका सबै अवयवले पार्टीको विधान निर्णय र प्रक्रिया र पद्धतिलाई मान्नुपर्छ। त्यहाँ कसैको लागि विधान पद्धति लागू हुने, कसैको लागि लागू नहुने हुँदैन। त्यसैले हामीले जबसम्म उहाँले त्यो कुरा मान्नुभयो, स्वाभाविक रूपमा हाम्रो पार्टीलाई बचाउने, बलियो बनाउने उद्देश्य थियो, ठिक हो तपाईँको भन्यौँ। जब उहाँले त्यसलाई नमान्ने कुरा गर्न थाल्नुभयो, तपाईँले आफै मानेको कुरालाई मान्दैन किन भन्नुभयो, तपाईँको कुरा गलत हो भन्यौँ हामीले। यो कुनै पूर्वाग्रह राखेर होइन कि तथ्यको आधारमा र पार्टीले गरेको निर्णयको आधारमा हामीले बोलेका हौँ। तपाईँले ठिक म त्यो अघि प्रश्न कोट्याउनु भएको थियो। अब यी सबै कुराको प्रसङ्गमा पार्टीले विगतमा जे जस्तो क्षति बेहोर्यो, झन्डै दुई तिहाईको सरकार ढल्यो, 6 प्रदेशमा सरकारै गयो, पार्टीका त्यत्रा त्यत्रा नेताहरू पार्टी छोडेर जानुभयो, कैयौँ सांसदहरू छोडेर जानुभयो। यो त धेरै ठुलो क्षति हो नि पार्टीको लागि। यो कुरालाई, यस्तो क्षतिलाई न्यून गर्ने, यसको पुनरावृत्ति हुन नदिने, राष्ट्रका कतिपय विषयहरू, एमसीसँगको सम्झौता, नागरिकता, लिम्पियाधुरा लिपुले कालापानीमा भएको वैदेशिक अतिक्रमण, प्रबुद्ध व्यक्ति समूहले भारतलाई बुझाएको प्रतिवेदनको सोधीखोजी, सीमा क्षेत्रमा भइरहेका डुबान, अहिले भर्खरै तपाईँहरूको सञ्चार क्षेत्रसँग सम्बन्धित पतञ्जलि योगपीठलाई देशको कानुनले निषेध गरेको प्रतिबन्ध लगाएको ठाउँमा उल्टो जग्गा समेत दिएर टेलिभिजनको उद्घाटन। हामीलाई भए त कानुनी कारवाही हुन्थ्यो, प्रधानमन्त्री कानुन उल्लङ्घन गरेपछि के कारवाही हुन्छ? जनताले मतको कारवाही गर्नुपर्छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर मैले अब यो राष्ट्रलाई यो व्यथितिबाट बचाउनको लागि व्यवस्थापिकामा भएको अस्थिरता र अनिर्णय, कार्यपालिकामा भएको अस्थिरता, न्यायपालिकामा भएको व्यथिति हामी देखिराखेका छौँ। यसबाट जोगाउनुको लागि निश्चित उद्देश्य, कार्यक्रम, लक्ष्य, स्पष्ट धारणाका साथ म यो पार्टीलाई नेतृत्व गर्छु भन्ने धारणाका साथ मैले उम्मेदवारी दिएको कुरा साँचो हो। मैले योभन्दा अगाडि प्रतिनिधि सभामा र संविधान सभामा आउनु पनि चुनाव लडेरै आएँ। पार्टीका अहिलेसम्म नौ महाधिवेशन उपाध्यक्ष हुँदासम्म पनि चुनाव लडेरै आएँ। त्यो बेला चुनाव लड्दा पनि कतिपय मान्छेले यस्तै तर्क दिन्थे, अब पार्टीले सिद्धान्त अपनाएको छ प्रतिस्पर्धा गर्ने, अनि प्रतिस्पर्धा गर्दा किन चुनाव लडिस् भन्यो भने त्यो पार्टीको निर्णय र सिद्धान्त विपरीतको सोच हो। अब जहाँसम्म म नेपालीमा भन्छु, आजकल नेपालको संस्कृति, नेपालको भाषा, नेपालको परम्परा र इतिहासका कुरा गऱ्यो भने नाक खुम्च्याउने मान्छे पनि देख्छु म, तर त्यो गलत हो। राष्ट्र त्यसरी बच्दैन। तपाईँले I love you भन्नुभयो अङ्ग्रेजीमा, म तँलाई माया गर्छु भनेको हो नेपालीमा। अब कसैले तँलाई म माया गर्छु भने त्यो त उसको अधिकारको कुरा हो, मेरो त्यसमा कुनै टिप्पणी छैन। क भन्ने व्यक्तिलाई तँलाई माया गर्छु भन्ने व्यक्तिले कसैले अङ्ग्रेजी बोल्ला, नेपाली भाषामा तँलाई माया गर्छु भन्ने मान्छे मलाई पनि त भन्ने पनि त होला नि, हुँदैन? नभएर म यत्रो पदमा पुगेँ होला त। नौ राष्ट्रिय महाधिवेशनमा सबभन्दा बढी पार्टीको अहिलेको अध्यक्षभन्दा बढी मत मैले ल्याएको छु। मलाई तपाईँलाई माया गर्छु भन्ने, तपाईँलाई मत दिन्छु भन्ने मान्छे नहोला। तर कसैले अङ्ग्रेजी भाषा वा अरू कुनै भाषामा तँलाई माया गर्छु भन्यो भनेर म उहाँहरूप्रति कुनै टिप्पणी गर्दिनँ, किनभने कसैले कसैलाई म तपाईँलाई समर्थन गर्छु, माया गर्छु भन्ने हक राख्छन्, उहाँहरूले भन्नुहोस्। तर मलाई समर्थन गर्ने साथीहरूलाई नेपाली भाषाले नपुगेर अङ्ग्रेजी भाषाले मलाई भन्यो भन्ने मेरो माग छैन। म खालि यति मात्रै मेरो माग छ, नेकपा एमालेका कार्यकर्ताहरू देशभक्ति, नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकालदेखि जनताको अधिकार, न्याय, समानता, स्वाभिमानको झन्डा उठाएर आएका हुनाले यो झन्डा म दह्रो गरी उठाउँछु। यो राष्ट्रलाई नेतृत्व दिने, त्यो गन्तव्यमा पुर्याउने कुनै पनि शक्ति राष्ट्रको अगाडि नझुकेर पञ्चशीलका सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्रको मान्यता अनुसार जसरी अरू देशले आफ्नो राष्ट्रको हितको कुरा गर्छ, म त्यसरी अगाडि जान्छु। म त्यो क्षमता राख्छु, मसँग त्यो अनुभव छ। मैले पार्टीका कैयौँ मोर्चाहरूमा मलाई दिएको कामको जिम्मेवारी फत्ते गरेर मैले त्यो प्रमाणित गरेको छु। त्यसकारण सम्पूर्ण प्रतिनिधि कमरेडहरू मलाई मत दिनुहोस्, म नेतृत्व गर्छु, मलाई अवसर दिनुहोस् भनेर म विनम्रतापूर्वक भन्छु। अब कसैले दिनुभयो भने उहाँहरू धन्यवादकै पात्र हुनुहुन्छ, कसैले दिनु भएन भने पनि म उहाँलाई घृणा गरेर धारे हात लगाउनु पर्छ भन्ने मान्यता राख्दिनँ। यो पार्टीको नीतिअनुसार प्रतिस्पर्धामा जाँदा न्यु खोजीको यदि कुरा गर्ने हो भने यो जति नेपालमा चुनाव हुन्छ नि, ती जति उम्मेदवार हुन्छ ती उम्मेदवारले सबैसँग न्यु खोजेको भन्ने अर्थमा जान्छ। लोकतन्त्रमा त्यस्तो सोच दृष्टिकोण राख्नु हुँदैन। तपाईँहरूको पत्रकारमा पनि चुनाव हुन्छ नि, पत्रकार महासङ्घमा, अनि कुनै व्यक्तिले एउटाले उम्मेदवारी दियो भने अर्कोसँग न्यु खोजेको हुन्छ र उसले आफ्नो मूल्य मान्यताको झन्डा उठाएको हुन्छ। हेर्नुहोस्, जो व्यक्ति राजनीतिलाई केवल पद, पैसाको एउटा माध्यम ठान्छ, उनीहरूले त्यो खालि पदको कुरा मात्रै सोध्छन्। मैले विद्यार्थी कालदेखि आजसम्म मूल्य मान्यताको राजनीति गरेको छु, निष्ठाको राजनीति गरेको छु र मेरो राजनीति हाम्रो मातृभूमिको सर्वोच्च हित र सेवामा समर्पित हुनुपर्छ भन्ने मैले मान्यता राखेको छु। त्यसकारण आज नेपालको राष्ट्रिय राजनीति अस्तव्यस्त लगभगको अवस्था म देख्छु। कैयौँ नेपालका राष्ट्रिय हितमाथि आघात परिरहेको मैले देखिरहेको छु। जब मैले दुई अक्षर पढेर यो देखिरहेको छु भने म यसलाई सच्याएर अगाडि जान्छु भन्दा मैले कोसँग न्यु खोजेको ठहरिन्छ, त्यो गलत दृष्टिकोण हो। अब हारेको जान्दा जान्दै तपाईँले भन्नुभयो, तपाईँहरू जस्तो सञ्चार क्षेत्रमा काम गरेको साथीहरूले जनताको भाषामा भन्ने हो भने एउटा चुनाव लडिरहेको मान्छेलाई हार्ने निश्चित छ भने नभनिदिनुहोस् न। तपाईँहरूले त के भन्नुपर्छ भन्दाखेरि यो मतदाताको कस्तो मत होला, कता खस्ला, हाम्रो विश्लेषण यस्तो छ भने हुन्छ। हेर्नुहोस्, निर्वाचनमा हार जित पहिले नै सबैको लेखोट लेखेर राख्ने हो भने त निर्वाचन नै किन गर्नु पर्यो र, महाधिवेशन नै किन गर्नु पर्यो र? त्यस्तो होइन। मलाई विश्वास छ नेकपा एमालेको पङ्क्तिले नौ महाधिवेशनमा हेर्नुहोस् त, त्यत्रो दुईटा समूहबद्ध चुनाव थियो, दुइटै थरीका खास खास मान्छेलाई जिताएर पार्टीलाई नयाँ ठाउँमा पुर्याइदियो। यो पार्टीभित्र त्यति विवेक छ। हामीले पार्टीका प्रतिनिधिहरू, कार्यकर्ताहरूको त्यो विवेकप्रति विश्वास मात्र होइन, सम्मान पनि गर्नुपर्छ। तपाईँहरूले जुन यसको प्रतिनिधि चयनको प्रसङ्ग कोट्याउनु हो, त्यो प्रतिनिधि चयनमा त व्यापक अनियमितता भएको छ। मैले यसलाई पार्टीका अध्यक्षदेखि लिएर सबै नेतृत्वतर्फको बिचमा मैले राखेको छु। कतिपय ठाउँमा जबरजस्ती सर्वसम्मत भयो भनेर घोषणा गरिदिने, उम्मेदवारी दिने नदिने, आफू जित्ने भएपछि तुरुन्त घोषणा गरिदिने, नजित्नु भएपछि कैयौँ दिनसम्म त्यो त्यत्तिकै थाती राखेर अनि बन्द कोठाबाट घोषणा गरिदिने। कैलालीको लम्की चुवामा त त्यहाँ कुनै प्रक्रिया नभएर मतदान गर्ने कुनै प्रक्रिया सुरु नभई कसैलाई उम्मेदवारीको दरखास्त हाल्न नदिई अनि धनगढीमा गएर बन्द कोठामा बसेर कसैले यो प्रतिनिधि भए भनेर घोषणा गरिदियो। त्यहाँ 1200 भन्दा बढी पार्टी सदस्यहरूले यो अनियमितता हामी मान्दैनौँ भनेर निवेदन दिएका छन्। अहिलेसम्म सुनवाई भएको छैन। र देशको राजनीतिलाई स्वच्छ बनाउँछु, निर्वाचन निष्पक्ष बनाउँछु, लोकतन्त्रलाई निष्पक्ष बनाउँछु, जनताको अधिकारको सुरक्षा गर्नुपर्छ भन्ने पार्टीले आफ्नै आन्तरिक निर्वाचनमा यस्तो गर्नु भनेको यो अत्यन्त आपत्तिजनक हो। यस्तो कुरालाई रोक्नुको लागि पनि मैले अध्यक्ष पदमा उम्मेदवारी दिएर अगाडि बढ्नु अपरिहार्य बनेको छ। र यो प्रश्न पनि हो, अरू राष्ट्रियताका विषय पनि छन्, तर पार्टीलाई विधि प्रणाली र पार्टीप्रति कार्यकर्ता, सदस्य र जनताको विश्वासलाई अटल राख्नको लागि कसै न कसैले विधि र पद्धतिको आवाजलाई, त्यो चेतनालाई अगाडि बढाइरहनु पर्दछ। मैले राष्ट्रसँग सम्बन्धित र पार्टीसँग सम्बन्धित यी कुराहरूलाई स्थापित गर्न सकेँ भने त्यो मेरो ठुलो विजयको कुरा हुन्छ। यो एकदमै गलत कुरा हो र गलत आरोप हो। म यस्तो भन्ने साथीहरूलाई कुन ठाउँमा त्यस्तो गरेँ एउटा देखाइदिएदेखि म उहाँहरूप्रति कृतज्ञ हुने थिएँ। मैले आजसम्म पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि अहिलेसम्म विद्यार्थी कालदेखि बुद्धिजीवी स्तर जहाँ पनि पार्टीभित्रको अन्तर्विरोधलाई समयमा व्यवस्थापन गर्ने, मिलाउने, कार्यदलमा काम गर्ने, नेताहरूको बिचको अन्तर्विरोधलाई मिलाउने लगातार काम गर्दै आएको छु। पछिल्लोलाई हेर्नुहुन्छ भने 10 बुँदे सहमति हो। अनि मैले त जहाँ पनि मिलाउने काम गरेको छु। अनि कहाँ आफ्नो कुरा भएपछि मान्ने नत्र नमान्ने, मलाई एउटा मात्रै त्यस्तो भन्ने साथीहरूले देखाइदिनु भयो भने उहाँहरूलाई धन्यवाद दिन्थेँ म। त्यो एकदमै गलत कुरा हो। एकैचोटि ल्याएन। मैले त्यो दिशामा अघि नै पनि भने, पार्टी अध्यक्ष लगायत नेताहरूसँग के हो त निर्वाचन प्रणाली भनौँ भनेर धेरै आग्रह गरेँ। 10 बुँदेलाई राम्ररी कार्यान्वयन गरौँ भने यो प्रतिनिधि चयन, सदस्यता नवीकरणमा विधि प्रणाली र अनुसार जाउँ, अनियमितता नगरौँ मैले भने। त्यो के पनि नभएपछि त्यसलाई रोक्नु त अगाडि बढ्नु पर्यो नि। अनि एउटा कुरा। दोस्रो, मैले मान्नुहोस् कि अध्यक्ष पदमा म लडिने थिएँ भने के त्यहाँ सबै मान्छेहरू कुनै चुनाव नभइकन चुनिन्छन् भन्ने कसैले सुनिश्चित गर्थ्यो त? त्यसकारण मैले उम्मेदवारी दिँदा साथ त्यो सहमति र पार्टी फुटेको बेला त्यो बिग्रियो भन्ने जुन तर्क गरिराखेका छन् नि, त्यो चाहिँ कस्तो हो भने मैले अध्यक्ष लड्नै पाइँदैन भन्ने मानसिकताको उपज हो। म के कारणले लड्न नपाउने? पार्टीको नीतिले मलाई अनुमति दिँदैन कि, सिद्धान्तले दिँदैन कि, मेरो उमेरले दिँदैन कि, शिक्षाले दिँदैन कि, मेरो अनुभवले दिँदैन कि, मैले पार्टी निर्माण गरेको कुराले दिँदैन कि, त्यो खालि पूर्वाग्रही कुरा मात्रै हेर्नुहोस्। त्यसको कुनै सत्यता त्यसमा छैन। त्यस्ता तर्कहरू गलत तर्कको कुनै औचित्य पनि छैन। पार्टीले यो यसपटक समूह नबनाउने, उम्मेदवारको कुनै टोली नबनाउने निर्णय गरिसकेको हुनाले मैले हिजो अरू पदमा रहेको कुनै पनि व्यक्ति राखेर मैले आफ्नो घोषणा नगरेको। पार्टीले त्यो निर्णय गरेको हुनाले त्यो कसै अरूले पनि गर्न नपाउने भन्ने निर्णय भएको छ। अब कसैले मिच्यो भने मिचेकै बेला कुरा गरौँला। त्यसैले अहिले त्यस्तो समूह मेरो यो हो, अङ्ग्रेजीमा प्यानल भनौँ, म नेपाली भाषा प्रयोग गर्न मन पराउँछु बढी, किनभने नेपाली भाषा नै बिर्सियो भने नेपालै बिर्सिएला कि भन्ने डर भइसक्यो यहाँ। सरकारी विज्ञापन पनि अङ्ग्रेजी भाषामा बच्छ, भाषा बिगारेर बच्छ, संस्कृति बिगारेर बच्छ। त्यसैले गर्दा संस्कृति, भाषा, इतिहास सिद्धियो भने देश सिद्धिन्छ भन्ने मैले बुझेको छु। त्यसैले म बढी नेपाली भाषा प्रयोग गर्छु, अङ्ग्रेजी नजान्ने त होइन। त्यसो भएको हुनाले त्यस्तो खालको समूहबद्ध काम नगर्ने भने हुनाले मैले नगरेको हुँ। अब अरूले पनि निर्णय भइसकेपछि त मान्नु होला भन्ने आशा गरौँ। होइन, हामीले जुन 10 बुँदे सहमति गर्ने क्रममा जो जो साथीहरू एक ठाउँमा थियौँ, यो देशको स्वाधीनता, पार्टीको विधि पद्धति प्रणाली सबैलाई समेटेर जाने कुरामा त्यो कुनै मतभेदै छैन नि। हामी त त्यसमा निरन्तर संवादमा थियौँ, छौँ र हामीले त्यही रूपमा अगाडि जाने भनेर सबैले भनेकै छौँ। र यो 10 बुँदेमा संलग्न साथीहरूको कुरा मात्र होइन कि पार्टीको धेरै ठुलो पङ्क्ति त्यो कुरामा सहमत छ। उहाँहरूसँग त एउटा पार्टीमा भएपछि संवाद हुने, कुरा हुने, विचार आदान प्रदान हुने कुरा त स्वाभाविकै हो नि। अब यत्रो ठुलो पार्टीको अध्यक्ष उम्मेदवारमा उठेको हुनाले अब मानिसहरूले त्यसमा आफ्नो विचार राख्नु, सोच राख्नु, दृष्टिकोण राख्नु हेर्नु स्वाभाविक हो। तर मैले जुन अध्यक्षको उम्मेदवारी दिएको छु, मेरो उद्देश्य, लक्ष्य र मेरा मान्यताहरू हेर्नुभयो भने जसमा 12वटा लक्ष्य उद्देश्य र 15वटा मान्यता मैले अगाडि सारेको छु, त्यो हेर्नुभयो भने मैले गम्भीर रूपमा राष्ट्रको भविष्यप्रति चिन्ता गरेर, यो प्रणालीप्रति चिन्ता गरेर, नेपालको कम्युनिस्ट आन्दोलनप्रति चिन्ता गरेर पाइला चालेको प्रष्ट हुन्छ। अब त्यसको गम्भीर अध्ययन गर्दिनँ, त्यसको लागि मैले सम्बन्धित सबैसँग तपाईँहरूको यो लोकप्रिय कार्यक्रम मार्फत पनि अनुरोध गर्छु।
म त उम्मेदवारी त अहिले भर्खर मैले राजनीतिक घोषणा गरेँ, अझ मनोनयन गर्न त बाँकी छ। म त्यो दिशामा अगाडि जान त मैले लिखित रूपमा आफ्नो कुरा अगाडि सारेको कुरा त अगाडि नै भनिसकेँ नि।
फेरि फिर्ता हुनु भएन।
मैले यो फिर्ता गर्ने भए म यत्रो उद्देश्य लक्ष्य राख्थेँ होला त।
हुन्छ दाइ, हस्।
धन्यवाद।